हजुर नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरू? हामी सदा झै आज पनि सामुदायिक, सांस्कृतिक, राजनीतिक बहसलाई प्राथमिकता दिँदै आइरहेका छौँ। अहिले समसामयिक विषयवस्तुलाई उत्थान गर्ने हेतुले र सामुदायिक र सांस्कृतिक क्रान्तिको विषयवस्तुलाई अगाडि बढाउने हेतुले हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र राजनीतिमा सामाजिक सेवामा अथवा जनताको हितको कार्यमा अबको युवाको नेतृत्व हुनुपर्छ, हरेक तह र तबकामा युवाले नेतृत्व गर्नुपर्छ भन्ने हेतुले कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। कार्यक्रम सामुदायिक, सांस्कृतिक तथा राजनीतिक समसामयिक विषयवस्तुको बहसलाई अगाडि बढाइरहेका छौँ। हजुर, नेपाली काङ्ग्रेसको 1 नम्बर प्रदेश सभा ख को महाधिवेशन सम्पन्न भएको छ। यहाँहरू सम्पूर्णलाई थाहै छ, उदयपुर जिल्लाको यस महाधिवेशनका सभापतिमा सरोज बस्नेतले जित्न सफल भएको छ भने कार्य समितिका सम्पूर्ण एउटै प्यानलले जितिरहेको अवस्थामा छ। उहाँहरूको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। त्यति मात्र होइन, रैथाने दनुवार समुदाय एक महिला जुझारु आज हाम्रो साथमा हुनुहुन्छ, जसले सहसचिवमा सर्वाधिक मत प्राप्त गरेर उदयपुर जिल्ला 1 नम्बर प्रदेश सभा खबाट सर्वाधिक मत ल्याएर विजय हासिल गर्नुभएको छ। दनुवार समुदायको प्रतिनिधित्व गर्नुभएको छ। एक गृहिणी महिला, एक किसानी महिलाको नेतृत्व गरेर जुझारु नेतृत्व व्यक्तित्व आज हाम्रो साथ हुनुहुन्छ अर्चना दनुवार। आज उहाँसँग हामी समसामयिक विषयवस्तुमा, राजनीतिक, सामुदायिक र सांस्कृतिक विषयवस्तुमा आज हामी बहस गर्नेछौँ। हेर्दै गर्नुहोला है। आज हामी स्वागत गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद भाइलाई।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
कतिको खुसी हुनुहुन्छ? हिजो मात्रै तपाईँहरूको 1 नम्बर प्रदेश उदयपुर जिल्ला प्रदेश सभा खमा चाहिँ अत्याधिक बहुमतले हजुरले चाहिँ जित्नु भएको छ। कतिको चाहिँ हुन्छ नि त्यो शुभकामनाहरू आइरहेको अवस्थामा कस्तो महसुस भइरहेको छ अहिले?
अब खुसी छु हैन, अब आफूले अब दुःख गरेको हैन, अब यो हुन त अब एउटै पार्टी हो, एउटै पार्टीमा अब के खुसी के बेखुसी, त्यही पनि जित्दा खुसी नै छु।
एउटा प्यानलबाट लड्दाखेरि पार्टी एउटै भए पनि प्यानलबाट लड्दा अलिकति बेखुसी त भइरहेको छ होइन?
एकदम।
पार्टी एउटै हो, पार्टीलाई जिताउने कुरामा त्यही पनि एउटा प्रजातान्त्रिक कुराहरू आउँदाखेरि चुनाव अन्तिम विकल्प भनेको चुनाव नै हो। त्यो विकल्प हुँदा आफूले अत्याधिक मत प्राप्त गर्दाखेरि त्यो भोटरहरूलाई जसले तपाईँलाई चाहिँ यो ठाउँमा पुर्याइदिनु भयो, सबैभन्दा बढी मत दिएर तपाईँलाई जिताइदिनु भयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले अब एउटा हैन युवा व्यक्ति उहाँले छान्नु भएको छ। उहाँले यस्तो मान्छे ल्याउँदाखेरि हैन पछि नेपाली काङ्ग्रेसलाई सङ्गठन गर्न सक्छ भनेर त उहाँहरूले एकदम अमूल्य मत दिएर हैन मलाई एकदमै अमूल्य मत दिएर विजय गराउनु भएको छ। अहिलेको हाम्रो टिममा अहिले मेरो नै हाइएस्ट नम्बर छ। अब उहाँहरूलाई त अब धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिकति राजनीति विषयवस्तुलाई सामुदायिक विषयवस्तु र सांस्कृतिक विषयवस्तुलाई परिपूरकहरूसँग जोडिने गरिन्छ। कैयौँ चुनौतीहरू पनि छन् भन्छन् क्या यो राजनीतिक विषयवस्तुमा रहेर। तपाईँ एउटा गृहिणी महिला, किसानी महिला, कतिको सहज रहेछ यो राजनीतिमा लागेर? र यो भनौँ न एउटा सिधा भाषामा बोल्ने हो भने एउटा परिवारमा एउटा भान्साको काम गरिरहेका एउटा गृहिणी महिलाले बालबच्चाहरूलाई खाना खुवाइरहेको एकजना नारी राजनीतिको फिल्डमा लाँदाखेरि हिँड्दा कतिको सहज बन्यो, त्यो वातावरण कसरी सिर्जना भइरहेको छ?
अब महिलालाई त त्यति सहज छैन हैन राजनीतिमा निक्लिनलाई। अब हामीले सबै अब घर परिवार हेर्नुपर्छ, अब भान्साको काम सबै खानाहरू पकाउनै पर्छ। हामीले राजनीति गर्नलाई अब पुरुषहरू र महिलामा धेरै फरक छ। पुरुषहरू अब ल अब खानासाना पकाऊ भन्छ, अब फुत्त अब सर्ट लाउँदै अब बाहिर निक्लेका हुन्छन्। अब हामीलाई चाहिँ त्यसरी निक्लिन पाइँदैन। हाम्रो कर्तव्य अब खानासाना पकाउने यताउति गर्ने त्यो गर्नै पर्छ, त्यो गरेर मात्र निक्लिन पाइन्छ। त्यति सहज त महिलालाई छँदै छैन।
घरबार पनि सकेर अनि त्यसपछि राजनीतिलाई पनि समय दिँदाखेरि अधिक चुनौतीहरू चाहिँ आइपरे।
तर मैले भन्न खोजेको के हो भने खाना पकाएर खाना दिनु जस्तो र राजनीतिमा हिँडेर राजनीतिक कर्मीहरूसँग सम्बन्ध गाँसे जस्तो त्यसमा के फरक अनुभव बतुल्नुभयो? त्यो सिमिलर त्यस्तै समस्याहरू हुन्छ कि अलिक फरक किसिमको केही त्यस्तो पाउनुभयो?
होइन, फरक त हुन्छ। अब आफ्नो घरमा अब भात भान्सामा गरिराखेको र होइन अब राजनीतिको विषयमा अब सबै मान्छेहरूसँग होइन रिझाउनु भिजाउनु एकदम गाह्रो हुँदो रहेछ होइन। अब त्यसरी रिझाउन भिजाउन सकिएन भने उहाँहरूलाई अब भने जस्तो कामहरू गर्न सकिएन भने अब उहाँहरूले हामीलाई भोट पनि दिँदैनन् होइन। अब गाह्रो छ, फरक पनि छ।
चुनौती मोल्नु भएको छ यहाँले।
त्यो त अब
कतिपयले मान्छेले भन्छन् हिजो मात्रै जित्नु भएको छ, सांसदको बहिनी हुन् अर्चना, त्यो भएर मत ल्यायो, अत्याधिक मत ल्यायो भनेर कुराहरू पनि आइरहेका छन्। तपाईँ आफ्नै विश्वास दिलाउनु भयो कि अथवा सांसदको बहिनीको बिल्लाले गर्दा मत आएको भन्ने कुराहरू जुन आइरहेको छ, यसलाई चाहिँ कसरी तपाईँले चिरफार गर्नुहुन्छ? तपाईँको आफ्नै शब्दमा दिनुहोस् है, यो कसैले यो आवाज आइरहेको हुँदाखेरि हामीले सोधिएको
होइन, यसमा त म आफैले सङ्घर्ष गरेको होइन, आफ्नो वडामा पनि धेरै सङ्घर्ष गरेर नेपाली काङ्ग्रेस पार्टीलाई अब सङ्घर्षै गरेर जिताएको, आफ्नै मेहनत होइन, आफ्नै खटाइले गर्दाखेरि होइन उहाँहरूले अब यस्तो युवालाई ल्याउनुपर्छ भनेर त्यो कारणले गर्दा चाहिँ उहाँहरूले अब दिदीको पनि हेल्प छ मलाई होइन, दिदीको पनि एउटा सांसद हुनुहुन्छ दिदी, उहाँको चिनारीबाट पनि मलाई सहयोग त मिलेको छ, तर सबै दिदीकै सहयोगबाट चाहिँ अब भन्न मिल्दैन। मेरो पनि एउटा नेपाली काङ्ग्रेस पार्टीमा होइन अब एकदमै।
तपाईँको पनि योगदान, यो योगदान छ, त्यो योगदानको कदर गर्नुपर्छ। त्यस्ता कुराहरू आइरहन्छन्। तर 1 नम्बर प्रदेशका हाम्रो समानुपातिक सभासद सन्जा कुमारी दनुवारको बहिनी अर्चना कुमार दनुवारले चाहिँ मत ल्याउनुको, अत्याधिक मत ल्याउनुको केही कारण हो भनेर पक्ष प्रतिपक्षले प्रश्न उठाइरहेकोलाई हजुरलाई प्रश्न गरेको मात्रै हो, यसमा अन्यथा नलिनु होला। अब आगामी योजनाहरू चाहिँ के छ तपाईँको? अब एउटा यही कुराहरू बजार हल्लातिर, बजारतिर, गाउँघरतिर, चिया पसलतिर कुराहरू सुनिन्छ होइन, विभिन्न क्षेत्रतिर सुनिएको कुराहरू त तपाईँलाई प्रश्नहरू गर्दैछु। अब अर्चना दनुवार चाहिँ 9 नम्बर वडाबाट वडा अध्यक्ष लड्दै हुनुहुन्छ भन्ने कुरा छ, कतिको साँचो हो? पार्टीले यदि दियो भने लड्ने नलड्ने?
अब यो त होइन, अब भर्खरै अब म सुरुवातमा हो यो राजनीतिमा छिरेको पनि, वडाको चुनावदेखि हो होइन। अब एकैचोटि अब मलाई नै टिकट दिनुहुन्छ भन्ने त अब छैन होला। त्यही पनि अब सङ्घर्ष मेहनत होइन यतिको मान्छेले गर्छ। अब भन्नुभयो भने टिकट हुन त अग्रज दाजुहरू हुनुहुन्छ होइन, अब मेरो त अब के अरे छ दिन पालोहरू पनि छ होइन, अब उमेर छ, यदि अग्रज दाजुहरू हुनुहुन्छ अब उहाँहरूले टिकट पाउनुहुन्छ, म उहाँहरूले टिकट पाउँदा पाउँदै मलाई दिनुपर्छ भन्ने कुरा चाहिँ म गर्दिनँ। यदि दाइहरूले यसरी पाउनु भएन भने होइन अर्चनालाई हो भन्यो भने चाहिँ अब स्वीकार्छु म।
सर्वस्वीकार्य व्यक्तित्व हुनुभयो भने तपाईँ लड्ने? अरूले अब अरू अग्रजहरू नेपाली काङ्ग्रेसमा धेरै योगदान दिएका व्यक्तित्व हुनुहुन्छ, यदि त्यो चाहिँ उहाँहरूले त्याग गरेर अबको युवाको नेतृत्व दिनुपर्छ, अर्चना दनुवारलाई हामी सुम्पिन्छौँ भन्ने अर्थमा चाहिँ हजुरले त्यसलाई स्वीकार गर्नुहुन्छ?
हो, अब त्यही अब दाइहरूको अब स्वीकार बिना त म होइन अब अहिले त्यो सोच पनि छैन। अब उहाँहरूले अब ठिकै छ त, अब अर्चना ठिक छ आउनुपर्छ भन्ने कुराहरू उहाँहरूले भन्नुभयो भने म स्वीकार्छु।
अब म सामुदायिक विषयवस्तुलाई उत्थान गर्ने भयो क्या। नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, राजनीतिक विषयवस्तुलाई आबद्ध हुनुहुन्छ। अहिलेकै विषयवस्तुलाई म अलिकति तपाईँलाई जोडेर भन्छु। दनुवार समुदायबाट, रैथाने दनुवार समुदायबाट, अल्पसङ्ख्यक समुदायबाट प्रतिनिधित्व गर्नुभयो, त्यसमा पनि अत्याधिक मतले प्राप्त गर्नुभयो। समानुपातिक सामुदायिक आदिवासी जनजातिको मत पनि प्राप्त अलिकति बढी भएर हो कि हजुरलाई आएको हो कि समग्रमा काङ्ग्रेसलाई विश्वास गर्ने तपाईँको विश्वासीको मतले तपाईँलाई प्राप्त भएको हो, कस्तो लाग्छ तपाईँलाई?
यो त अब उहाँहरूले हैन अब यो क्लस्टरहरू मिलाएर पनि लानु भएको छ हैन। अब यो हाम्रो उदयपुर जिल्लामा भनेको एउटा नेपाल के अरे दनुवारको पनि बाहुल्यता छ, उहाँहरूलाई पनि अब ल्याउनुपर्छ भन्ने हिसाब किताबले उहाँहरूले हामीलाई यो ठाउँ दिनुभएको छ हैन। यसमा त अब सबभन्दा हिमाल दाईलाई चाहिँ, हिमाल कार्की दाईलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ। उहाँहरूले अब मलाई सहसचिव उम्मेदवार दिनुभएको छ हैन।
गर्नुभयो जस्तो तपाईँलाई चाहिँ हिमाल दाईको प्यानलबाट लड्दैछु भन्ने कुरा तपाईँले एक्ज्याक्टली अलिकति कल हुनुभयो होला, अलिकति तपाईँ त्यसमा दोधार हुनुभयो, पार्टीको कुरामा प्यानलको कुरा आयो भन्ने होला। मैले यसमै जोड दिएँ क्या, मैले सोध्न लागेको क्वेसन तपाईँले ठ्याक्कै निकालिदिनु भयो हिमाल दाईको कुराहरू। भौतिक तथा योजना मन्त्री होइन, भौतिक पूर्वाधार तथा योजना मन्त्री, अब अहिले पत्रपतिको यातायात मन्त्री पनि हुन्छ होइन, त्यो जोडिएको छ। मन्त्री भएकै कारणबाट चाहिँ अब उदयपुर जिल्लामा सभापति जिम्मेवारी उहाँले वहन गर्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ। विदुर बस्नेत उहाँको प्रतिपक्ष अथवा उहाँकोसँग चाहिँ लडाइँ गर्दै हुनुहुन्छ। यो अहिलेको चुनावको माहौल हेर्दाखेरि, आजको हिजोको मात्र चुनावको रिजल्टले परिणाम हेर्दाखेरि चाहिँ अब चाहिँ उदयपुर जिल्लाको नेतृत्व चाहिँ हिमाल कार्कीलाई जाने हो भन्ने कुराहरू कन्फर्म पक्का पक्कै भइसकेको छ। यही प्यानल रहेर यही भोटरहरू रहने हो भने तपाईँले कसरी निहाल्नु भएको छ यसलाई?
होइन, यो त एकदमै हो। यो अब नगरदेखि हेरेर अहिले प्रदेशमा हेर्दाखेरि त जिल्लामा पनि पक्कै हिमाल दाइले नै जित्नुहुन्छ, यो त स्योर हो। यसमा चाहिँ अब प्यानल वाइज जाँदाखेरि पनि हाम्रो हिमाल दाइले चाहिँ जित्नुहुन्छ।
तपाईँलाई त्यति दृढ विश्वास छ?
एकदमै एकदमै।
पक्कै पनि तपाईँले यति बोलिदिनु भयो, सायद अब भोलि चाहिँ यो काङ्ग्रेसमा अर्को प्यानलमा जो रहनु भएको छ उहाँहरूमा बिचमा फेरि त्यो हुन्छ नि 200 ओभर होला, फेरि धड्कन धड्केला होइन। केही कुराहरू तपाईँलाई मैले भन्न खोजेको के हो भने उदयपुर जिल्लाको केही ठाउँहरूमा मतपत्र पनि च्यातियो भन्ने न्युजहरू आइसकेको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँहरूले अब मिलेर जानु पर्थ्यो होइन। अब के अरे हुन त एउटै पार्टी हो, त्यसरी गुट उपगुट चाहिँ हुनु हुँदैन थियो, प्यानल छुट्टिनु हुँदैन थियो। अब ल प्यानल छुट्टिहाल्यो, ग्रुप छुट्टिहाल्यो होइन, त्यही मिलेर अब दुई पक्षकै बसेर मिलेर गर्नु राम्रो गर्नु पर्थ्यो। अब उहाँहरूले अब त्यसरी झगडा गर्नुभयो, त्यो झगडा गर्नु चाहिँ हुँदैन, मतपत्र च्यात्नु हुँदैन थियो।
तपाईँ त्यो कुरामा चाहिँ पूर्ण विश्वास हुनुहुन्छ, त्यो गलत गर्यो जे गर्यो गलत गर्यो।
एकदमै गलत गरेकै हो यो त।
अलिकति तपाईँलाई मैले सामुदायिक कुरा अघि पनि प्रश्नहरू गरिरहेको छु, सामुदायिक प्रश्नहरू गर्न अझै पनि मलाई मन छ के प्रश्नहरू। हरेक ठाउँमा काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले क्लस्टर मिलाएको भन्ने कुरा तपाईँहरूले गरिराख्दाखेरि कुनै कुनै ठाउँमा क्लस्टर पनि नमिलाएको, कुनै कुनै क्षेत्रहरू चाहिँ नगरेको, आदिवासी जनजातिलाई चाहिँ एक्सेप्ट नगरेको, दलित उत्पीडित समुदाय र महिलालाई चाहिँ ठाउँ नदिएको, स्पेस नदिएको भन्ने कुराहरू अन्य पार्टीकोमा पनि कुराहरू उठिरहेको छ। अहिलेको सिचुएसनमा, अहिलेको महाधिवेशनमा हेर्दा अरूले भन्दा काङ्ग्रेसले के हदसम्म चाहिँ क्लस्टर मिलाएर गएको देखिन्छ? के सुधार आएको हो नेपाली काङ्ग्रेसमा?
यसमा एकदमै सुधार आएको हो। अब अहिले हामी आदिवासी जनजाति पनि एउटा दनुवार अल्पसङ्ख्यामा अति सीमान्तकृतमा पर्ने, अहिले हामी नगरमा पनि के अरे किरण दनुवार आउनुभयो, प्रदेशमा म अर्चना दनुवार आएको छु सहसचिवमा। त्यसै गरी अहिले अब क्षेत्रमा मिना दनुवार अनि गुणराज दनुवार
दनुवार समुदायको कुरा गर्नुभयो, सिङ्गो आदिवासीको कुराकानी गर्दाखेरि अरू समुदायहरू पनि छ, जस्तै चन्द्रबहादुर तामाङ उपसभापतिमा जित्नु भएको छैन?
हजुर हजुर हो, चन्द्रबहादुर तामाङ उपसभापतिमा जित्नु भएको छ। अनि अहिले यही प्रदेशमा उद्धव के अरे भक्तबहादुर मगर होइन, उहाँले पनि अहिले जित्नु भएको छ। अनि कुबेर ग्रान्जा मगर उहाँ पनि आउनु भएको छ। अहिले हामी प्रदेशमा जनजाति होइन, अब अल्पसङ्ख्यक सबै गरेर जनजातिमा गरेर 4-5 जना आएको छौँ हामी अहिले।
त्यो संसदीय प्रणालीकोमा अब पार्टीलाई जिताउनको लागि सबै क्लस्टर मिलाएर लानुपर्छ भन्ने सेन्सले नै सबैले त्यो भोटिङ मिलाएर हानेको हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हो, त्यो जानु पनि पर्छ, त्यसरी गएन भने त कसरी जितिन्छ त, त्यसरी त जानै पर्नु जरुरी नै छ नि।
हस् त म तपाईँसँग एकछिनमा कुराकानी गर्नेछु। म दर्शक महानुभावहरूलाई चाहिँ हजुर नमस्ते हार्दिक दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ कार्यक्रम सामुदायिक सांस्कृतिक तथा राजनीतिक विषयवस्तुमा, समसामयिक विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। अघि पनि भनिसकेको छु, आज पनि हामीसँग एउटा युवा नेतृत्व गरिरहेका एउटा नेत्री हुनुहुन्छ नेपाली काङ्ग्रेसका 1 नम्बर प्रदेश उदयपुर जिल्ला प्रदेश सभा खको सर्वाधिक मत ल्याएर सहसचिव पदमा जित्नुभएको व्यक्तित्व हुनुहुन्छ, दनुवार समुदायको व्यक्तित्व हुनुहुन्छ र स्थानीय समुदायको अल्पसङ्ख्यक समुदायको महिला, किसानी महिला, भान्सा गृहिणी महिला भन्नुपर्छ, बाहिर निस्किनु भएको छ। मैले फेरि प्रश्न गृहिणीमा जोडेँ क्या, तपाईँ एउटा भान्सा कोठामा काम गरिरहेको मान्छे, खाना पकाइरहेको मान्छे, तपाईँलाई देखेर कैयौँ भान्सामा काम गर्ने महिलाहरूलाई एउटा त्यो उत्साह ऊर्जा पैदा भयो होला कि राजनीतिमा अब हामीले पनि बाहिर निस्किनुपर्छ भनेर भनिरहेका होलान्। तपाईँको कानमा गुन्जिएको छैन कसैले चाहिँ ल अर्चनाजी बधाई छ, अब तपाईँले मलाई पनि सँगसँगै लानुपर्छ, अब म पनि अधिकार खोज्छु, अब म घरमै भान्सा कोठा र घाँस दाउरामा मात्र सीमित रहँदिनँ, मेरो आवाजहरू पनि सुनिनुपर्छ भनेर कसैले तपाईँलाई भन्यो?
अब अहिले अब बधाई त अब महिला पुरुष होइन सबैले अहिले दिइराख्नु भएको छ होइन। अब सायद अब उहाँहरूलाई अर्चना दिदी होइन अब यस्तो हुनुहुन्थ्यो होइन, अहिले यो ठाउँमा पुग्नुभयो, अब हामी पनि अब के अरे जानुपर्छ, हामी पनि अब भान्सा लगायत होइन हामी पनि बाहिर निक्लिनुपर्छ भन्ने सायद अब सोच्नु चाहिँ भएको होला होइन। अहिलेसम्म चाहिँ मलाई त्यसरी भनी चाहिँ सक्नु भएको छैन।
प्रेरणाको स्रोत बन्नुभयो, एउटा उदाहरण चाहिँ बन्नुभयो तपाईँ होइन। अब तपाईँ केही ऊर्जा चाहिँ पैदा भएको छ, हरेक नारीहरूमा त्यो ऊर्जा पैदा भएको हुन्छ, किनकि तपाईँ एउटा जिरो लेभलबाट राजनीतिक कर्मी हुनुहुन्छ क्या, धेरै दुःख गर्नुभएको छ एउटा पार्टीमा।
हजुर,
त्यो हामी मेरो व्यक्तिगत कुराहरूलाई हजुरलाई मैले प्रशंसा गरेको होइन, तर त्यो जिरो लेभल हेर्दा एउटा प्रेरणाको स्रोत चाहिँ बन्न सकिन्छ र एउटा दृढ के रहेछ त्यो चाहिँ विश्वास चाहिँ हुनुपर्ने चाहिँ रहेनछ।
सबभन्दा विश्वासै हो, विश्वास हो होइन। विश्वास भएन भने त केही नै हुँदैन के। विश्वास हुनु पर्यो, अलिकति आफूलाई बाहिर निक्लिन्छु भनेर मन हुनु पर्यो होइन। अब मन भएपछि सारा काम पनि भ्याएर यसो निक्लिन सकिँदो रहेछ। विश्वास हुनु पर्यो, मन पनि हुनु पर्यो।
राजनीतिलाई सार्थक अर्थ लाउनु हो भने जनताको सेवा भनेर भनिन्छ। कैयौँले राजनीतिलाई फोहोरी खेल पनि भन्छन् होइन। अब राजनीति के हो त्यो अब जसले राजनीति गर्नुभएको छ उहाँहरूले अनुभव पनि गर्नुभएको छ। राजनीतिमा कोही स्थायी शत्रु र स्थायी मित्र पनि हुन्न भनेर राजनीतिक कर्मीहरूले, ठुल्ठुला व्यक्तित्वहरूले पनि भन्नुभएको छ, सेक्सपियरले पनि भनेका छन्। तपाईँलाई राजनीति के जस्तो लाग्छ कि जस्तो यो ठाउँबाट तपाईँले आउनुभयो, राजनीति चाहिँ के हो त? यो राजनीतिले चाहिँ हामीलाई के दिन्छ जस्तो लाग्छ? तपाईँ जनताको सेवा गर्नको लागि राजनीतिमा होमिनु भएको हो कि तपाईँको स्वार्थ केही छ?
होइन, यो राजनीति भनेको एउटा जनताकै सेवा गर्नु हो होइन। यो राजनीति बिना हरेक चिजमा अब राजनीति राजनीति राजनीति, अब बिरामी पर्दा पनि राजनीति होइन, जागिर खानु पनि राजनीति, हरेक किसिममा राजनीति र राजनीति। अहिले त राजनीतिले गर्दा राजनीतिमा आउनुपर्छ भन्ने पनि छ, तर स्वार्थका लागि राजनीति चाहिँ गरिँदैन है। तर मान्छेले अब गरिराखेका छन्, तर राजनीति यो स्वार्थको लागि चाहिँ गरिँदैन, जनताको सेवाका लागि राजनीति गर्नुपर्छ भन्ने चाहिँ लाग्छ है मलाई चाहिँ।
राजनीतिलाई पेसागत रूपमा राख्ने धेरै व्यक्तित्वहरू पनि हुनुहुन्छ, धेरै नेतागणहरू छन्। सिधा भाषामा भन्दा उनीहरूलाई चाहिँ झोले कार्यकर्ता हुन्छन् होइन, नेताका कार्यकर्ता, नेताको चाप्लुसी गरेर जीविका उपार्जन पनि गरेका देखिन्छन्, भइरहि पनि राखेको छ, उनीहरूको काम केही पनि हुँदैन। तपाईँ चाहिँ एउटा व्यवसाय पनि गर्नुहुन्छ क्या, आफ्नो व्यक्तिगत व्यवसाय पनि गर्नुभएको छ होइन। राजनीतिले नै मलाई पाल्छ, पकाएर खुवाउँछ, मेरो सन्तानहरू पाल्छन् भन्ने सेन्सले तपाईँ लाग्नु भएको छैन भन्ने उदाहरण चाहिँ के देखिन्छ भने तपाईँ आफै सिलाइ कटाइ मेसिनहरू चाहिँ गरेर सिकाउनु पनि भएको छ, रोजगार पनि दिलाउनु भएको छ।
नै।
त्यो भएको हुनाले मैले तपाईँलाई प्रश्न गरेको थिएँ, एकदम राम्रो विचार आएको छ। म तपाईँलाई अलिकति प्रश्न गर्न खोजेको कुरा के हो भने यो राजनीति गर्नुपर्छ, अब महिलाहरू बाहिरबाट निस्किनुपर्छ र राजनीति नै सर्वोच्च चिज हो, यदि महिलाको अधिकार खोज्ने हो भने, सामुदायिक अधिकारहरू खोज्ने हो भन्ने कुरा चाहिँ तपाईँलाई कसले सिकायो? तपाईँको गडफादर को भन्न खोजेको, यो राजनीतिमा लाग्नुपर्छ भन्ने गडफादर चाहिँ को?
अब यसमा त यसो हो, अब मेरो दिदी सन्जा दनुवार हुनुहुन्छ होइन। अब उहाँबाटै अब उहाँ अब सानैदेखि राजनीतिमा लाग्नु भएको हो, हामी चाहिँ अलिक पछि अब पछि नै लागेको हो होइन। अब दिदीको राजनीतिहरू हेर्दाखेरि अनि अहिले राजनीतिमै लाग्नुपर्छ भन्ने चाहिँ के हो भने अब हरेक चिजमा राजनीति हुने भएको कारणले होइन हामी पनि राजनीति लाग्नुपर्ने रहेछ, राजनीतिमा नलागी केही गर्न नसकिँदो पनि रहेछ भन्ने कुरा लागेर चाहिँ होइन। अब मेन भनेको त अब सन्जा दिदी होइन बाट।
चाहिँ हो मैले राजनीति गर्नुपर्छ भन्ने चाहिँ जानेको।
राजनीतिको सम्पूर्ण शक्ति केन्द्रित चाहिँ राज्यको सम्पूर्ण शक्ति केन्द्रित चाहिँ राजनीतिमै छ। हरेक हक अधिकारको लागि हैन एउटा राजनीति नै भएको कारणले पनि आफू उत्साह हुनुभयो। यसको प्रेरणाको स्रोत 1 नम्बर प्रदेशका सभासद श्री सन्त कुमार आदरणीय दिदी, हजुरकै दिदीलाई प्रेरणा दिनुभएको छ। ठिकै छ, तपाईँले यो राजनीतिक सफलता रहोस्, तपाईँको शुभकामना पनि रहोस्, तपाईँको सफल कार्यकालको शुभकामना। र केही साथीहरू तपाईँबाट अलिकति रिसाउनु भएको छ जुन प्यानलबाट लड्दै हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले अघि भनिसक्नुभयो, अलिकति बेखुसी पनि छु, तर सबै मिलाएर हामी लान्छौँ भन्नुभएको छ, खुसी हुनुहुन्छ। अब योभन्दा अलिकति बाहिर जाउँ, विषयवस्तुभन्दा बाहिर जाउँ, तपाईँको परिवारको कुराकानी गरौँ। घरमा को को हुनुहुन्छ?
हामी घरमा परिवार 4 जना हो, दुईवटा छोरी अनि हामी श्रीमान श्रीमती हो।
दुईवटा छोरीको आमा हुनुहुन्छ। श्रीमान के गर्नुहुन्छ?
शिक्षक हुनुहुन्छ।
शिक्षक, सरकारी जागिर हुनुहुन्छ।
सरकारी जागिर, हजुर।
अब राजनीतिमा लाग्नुभयो, खाना छोराछोरीहरूलाई खाना पकाउँदै खुवाउनुहुन्थ्यो, कतिको सपोर्ट रह्यो कि यो? अब भनौँ न राजनीतितिर लाग्नको लागि होइन, मैले भन्न खोजेको छु यो हो कि फेरि विशेष हरेक पुरुषको सफलतामा एउटा आइमाईको हात हुन्छ, स्वास्नी मान्छेको हात हुन्छ भन्छ। तपाईँ राजनीतिक करियर बनाउँदै हुनुहुन्छ, भर्खरै सफलता हासिल पनि गरिसक्नु भएको छ, यो चुनौती हो। किनभने नेपाली काङ्ग्रेस भनेको एउटा पुरानो पार्टी हो होइन, उसको आफ्नै इतिहास छ होइन। त्यो भएको हुनाले त्यति ठुलो प्रशंसा गर्न र एउटा सार्थक पार्टीमा रहेर पनि यति ठुलो बहुमतले, अत्याधिक मतले जित्न सफल हुनुको कारण तपाईँको परिवारबाट तपाईँको श्रीमान, सिधा भाषामा भन्दा श्रीमानले कतिको सहज भूमिका निर्वाह गर्नुभयो?
यो घरमा सपोर्ट भएन भने त केही नै गर्न सकिँदैन होइन। मलाई श्रीमान छोरीहरूको एकदमै सपोर्ट छ होइन। सपोर्ट भएर नै यो ठाउँमा आएको हो। घरमा सपोर्ट भएन भने त हामी केही नै गर्न सकिँदैन। पहिले घरकै मान्छेले सपोर्ट गर्नुपर्छ।
छोरीहरू के के गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ?
अब मेरो दुईवटा छोरी हो। अब एउटा छोरी 22 वर्ष ब्याचलर फोर्थ इयर पढ्दैछ, कान्छी छोरी चाहिँ 8 क्लासमा पढ्दैछ।
परिवारमा एउटा सानो फ्यामिली, दुईवटा छोरी रहेर श्रीमानको ठुलो साथ पाउनुभयो। सबै नारीहरूलाई त्यो भाग्यमानी हुँदैनन् कि राजनीति गर्यो अथवा बाहिर निस्केर खाना पकाएर खुवाउनुपर्छ, बस तँलाई मैले पैसा कमाइदिएको छ बस। त्यो पनि सरकारी जागिरको श्रीमती पनि हुनुहुँदो रहेछ। खाना पुगेको थियो होला, राजनीतितिर लाग्नुपर्छ भनेर जुन प्रेरणा दिनुभयो, बाहिर निस्किन्छु भनेर प्रेरणा दिनुभयो, के भन्नुहुन्छ श्रीमानलाई?
अब श्रीमान त अब के भन्नु, अब उहाँले नै सपोर्ट गरेर होइन अब यो ठाउँमा पुगेको हो होइन। अब मैले त श्रीमान त अब म चाहिँ भाग्यमानी रहेछु, मैले यस्तो श्रीमान पाउने हो। त्यस्तो गरेका छन् कति महिलाहरूलाई मैले खाना दिएकै छु, लाउन दिएकै छु होइन। तँलाई केमा कमी छ भन्ने गर्छन् श्रीमानले। तर मैले यस्तो कुराहरू, मैले जुन कुराहरू म राख्छु त्यो कुरामा उहाँले छेकबार कहिले पनि गर्नुहुन्न। कुनै कामहरूमा पनि म यसो गर्छु भनिसकेपछि उहाँले छेक्ने काम चाहिँ कहिले पनि गर्नुहुन्न। तर अरू दिदीबहिनी, अरू महिला दिदीबहिनीहरूलाई चाहिँ मैले त्यस्तो गरेको थाहा छ होइन। अब बिग्रिन्छ भनेर अब बाहिर निक्लिन नदिने, अनि के अरे जानु पर्दैन होइन, मैले कमाएकै छु भने, तर त्यसरी चाहिँ चल्दैन।
पुरुष प्रधान समाजमा अब समाजले सोच्ने वाइड भन्छ नि, एउटा फराकिलो सोच हुनुपर्छ। न्यारो सोचले, सङ्कुचित विचारले समाजलाई अगाडि बढाउँदैन, परिवारलाई अगाडि विकास गर्दैन भन्ने यहाँको भनाइ अत्यन्तै सार्थक छ, भनाइ एकदम सान्दर्भिक पनि छ। तपाईँ राजनीतिमा होमिनुभयो, परिवारबाट ठुलो साथ पाउनु भएको छ, यो हामीलाई पनि थाहा भयो र तपाईँ यहाँसम्म आउनु पनि भएको छ भन्ने कुरा त थाहा भयो। तर हुन्छ नि समाजमा हात समाएर माथि तानिदिने भन्दा खुट्टा समाएर तल झारिदिनेको कमी छैन भन्छन्। के लाग्छ तपाईँलाई यो राजनीतितिर लाग्दाखेरि समाजको कुराहरू के के आए, के के भने, अथवा त्यो कानमा तपाईँको फेरि पनि गुन्ज्यो कि गुन्जेन कि त्यस्तो कुराहरू भनेको तपाईँको कानसम्म आयो कि आएन भन्ने कुराहरू? हुन त सानो कुराहरू भइरहेछ भने भित्ताको पनि कान हुन्छ भन्छन्, त्यही पनि तपाईँलाई कस्तो लाग्छ त्यो कुराहरू तपाईँको कानसम्म गुन्ज्यो कि गुन्जेन भन्ने मैले प्रश्न सोध्नुहुन्थ्यो कि हुन्थेन, यो प्रश्न मलाई त थाहा भएन। तर तपाईँलाई यो प्रश्न राख्दैछु, अब एन्सर दिनुहुन्छ या नदिनुहोस्, तर तपाईँलाई मैले प्रश्न तेर्साएँ त।
यो त अब तपाईँले सही कुरा भन्नुभयो होइन। यो हात समाएर तान्नुभन्दा नि खुट्टा समाएर झार्ने नै बेसी मान्छे हुन्छन्। यो भइ पनि राखेको छ होइन, भयो पनि। तर म तान्निनँ कि उहाँले तान्नु खोज्दाखेरि पनि म तान्निनँ होइन। मैले खुट्टा के अरे हल्ला के अरे लगभग मैले खुट्टा त्यसरी हल्लाउनु हुँदैन होइन, दह्रो गरेर टेक्नुपर्छ। मैले आखिरमा कुनै गल्ती गरेको छैन। मैले जुन ठाउँ होइन पुग्नुपर्छ त्यो ठाउँ मैले पुग्नै पर्छ भनेर मैले त्यो कुराहरूलाई राखेर होइन पछि पर्ने चाहिँ मैले गरिनँ। मैले त्यो सोचेको ठाउँमा पुग्नै पर्छ भनेर म अगाडि हिम्मत राखेर अगाडि बढेँ।
हिम्मत चाहिँ राख्नुभयो, जस कुरा चाहिँ नआएको होइन, आयो तपाईँको कानसम्म गुन्ज्यो पनि, तर तपाईँले त्यो हिम्मत साहस गर्नुभयो, आफूलाई विश्वास गर्नुभयो, दृढ विश्वास साथ अगाडि बढ्नुभयो, त्यो नै तपाईँको ठुलो कुरो र सफलताको लागि त्यो चिज चाहिँ चाहिन्छ, आत्मविश्वास, कन्फिडेन्स होइन।
एकदमै एकदम।
त्यही भन्न खोज्नुभयो, एकदमै खुसी पनि लाग्यो। तपाईँको सान्दर्भिक विचारहरूलाई हामी प्रकट गर्छौँ। हरेक व्यक्तित्वहरूले हेरिराख्नु भएको छ, देश विदेशबाट हेर्नुहुन्छ, तपाईँको यी बानीहरूले चाहिँ उहाँहरूलाई प्रेरणाको स्रोत बन्न सकुन्, यही हामी शुभकामना यहाँलाई व्यक्त गर्न चाहन्छौँ। अलिकति तपाईँको बाल्यकालतिर पनि जाउँ हामी। अब राजनीतिमा यति धेरै होमिराख्नु भएको छ, एउटा सामुदायिक हिसाबले पनि सायद दनुवार समुदायबाट अहिले महिला नेतृत्वको रूपमा यसरी अगाडि बढेको र यति ठुलो पद हासिल गरेको, निर्वाचनमै भएर यसरी चाहिँ हासिल गरेको पहिलो हो भन्ने कुराहरू चाहिँ अहिले बजारमा त्यो कुराहरू पनि आइरहेको छ। जति चर्चा छ, आज अर्चनाजीको चर्चा भइरहेको हुनाले हामी प्रश्न गरिरहेका छौँ र तपाईँलाई त्यही कारणले पनि हामी यहाँसम्म तपाईँको घरसम्म चाहिँ अन्तर्वार्ताको लागि आइपुगेका छौँ। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो? बालविवाहका सानो उमेरमा विवाह भयो भन्ने कुरा पनि सुन्नमा आयो। कति वर्षमा विवाह गर्नुभयो भन्नुहोस् त?
मैले चाहिँ अब 15 वर्षमा बिहे गरेको, 16 वर्षमा त मैले ठुलो छोरी जन्माइसकेको हो।
15 वर्षमा विवाह गर्नुभयो।
एकदमै 15 वर्षमा।
आज तपाईँ बालविवाहको विरुद्धमा हुनुहुन्छ, त्यो जमानामा तपाईँ आफै बालविवाह गर्नुभयो। कतिका चुनौतीहरू भयो? एउटा छोरी भएर घरमा बसिराख्ने व्यक्ति फेरि त्यो 15 वर्ष उमेर भनेको एउटा बालबालिकाको उमेरै हो, तर बुहारी भएर जिउनको लागि कतिको सङ्घर्ष गर्नुभयो हजुरले?
जिउन त अब सानो उमेरमा बिहे गरियो, अब केही गर्न जानेको थिएन होइन। अब अर्काको घर गइसकेपछि अब सबै थोक गर्नुपर्ने, अब कति जानिएकै थिएन। अब सानैमा बिहे गरेको धेरै गाह्रो भयो अब विवाह गरिसकेपछि त।
तर त्यसलाई सहज रूपमा यहाँहरूले पारिवारिक म्यानेजमेन्ट गर्दै जानुभयो, पारिवारिक योजनाहरू बनाउँदै जानुभयो, आज सफल हुनुहुन्छ। आज खान पनि पुग्छ, केही दिन पनि पुग्छ यहाँलाई।
सङ्घर्ष गर्नुपर्ने रहेछ होइन। अब
खुसी हुनुहुन्छ आफ्नो जीवनदेखि, कुनै त्यस्तो गुनासोहरू छैन जिन्दगीमा। अलिकति म तपाईँको पारिवारिक कुरा गरेँ, तपाईँको जेठी छोरी चाहिँ अपाङ्गता हुनुहुन्छ भन्ने कुराहरू पनि आइरहेको छ, के हो यो वास्तविकता तपाईँको?
यसमा अब त्यही हो होइन, अब खानापिना होइन, अब ब्यालेन्स नमिलिसकेपछि अब त्यो बच्चाहरूलाई पौष्टिक आहार नपुगिसकेपछि अब यस्तो अब जन्मै अपाङ्ग भएर जन्मेको हो होइन। एउटा त्यो पौष्टिक आहार जन्मजातै हो, एकदम जन्मजातै हो।
जन्मजातै थियो त्यो अवस्था?
अब फलिक एसिड भन्ने एउटा औषधि हो, के अरे क्याल्सियम पाउँदो रहेछ होइन, त्यसको कमीले हो भन्ने कुराहरू भयो। खास त अब खानामै अब ध्यान दिनुपर्ने रहेछ, बच्चाहरू स्वस्थहरू जन्माउनलाई आफू पनि स्वस्थ हुनुपर्ने रहेछ।
त्यो बेला सानो उमेरमा विवाह गर्नुभयो, त्यो कतिपय कुराहरू तपाईँलाई पारिवारिक कुराहरू थाहा पनि भएन होला, कतिपय आफ्नै गल्तीको कारणले मेरो छोरीले यस्तो भयो भनेर कहिलेकाहीँ धोका थुनेर भक्कानिनु भएको छ कि छैन?
अब त्यतिखेर यस्तो अब के गर्दा हुन्छ के गर्दा हुँदैन अब भन्ने कुरा मात्रै, के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने कुरै थाहा थिएन। अब सिधै बच्चा जन्मायो, जन्मिँदाखेरि त्यस्तो जन्म्यो। अब रुने कुराहरूमा त त्यस्तो अब भएको छैन।
तर जिन्दगीबाट कहिलेकाहीँ यस्तो आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा नभएर रुनु भएको घटना छ कि छैन? तपाईँ त्यस्तो भन्नु न, तपाईँलाई चित्त नबुझेर तपाईँले गर्छु भन्ने चिज गर्न नपाएर अथवा पारिवारिक जीवन अथवा आफ्नै स्टोरी कथा, हरेक मान्छेको त कथा स्टोरी लुकेको हुन्छ भन्छ, त्यो भित्र बसेर तपाईँले कहिलेकाहीँ धोका थुनेर हुन त आइमी मान्छेलाई आँसु झार्नको लागि कुनै समय चाहिँदैन भन्छन्, यो त बाहना भए पुग्छ भन्छन्। यो मैले गलत बोलेँ कि सही बोलेँ दिदीबहिनीहरूसँग माफ माग्न चाहन्छु होइन, एउटा यो गलत भन्यो होला। तर मैले भन्न खोजेको के भने तपाईँलाई हुन्छ नि त्यो शारीरिक मानसिक हिंसा नदिनु परेन होइन, तर तपाईँले मैले प्रण गरेको कुराहरू पुरा भएन भनेर भक्कानिनु भएको छ, धोका थुनेर रुनु भएको छ, कुनामा बसेर रुनु भएको छ कि छैन एक्लै?
होइन, म त अहिलेसम्म त्यसरी ढोका थुनेर एक्लै रुने चाहिँ गरेको छैन। अहिलेसम्म ढोका थुनेर चाहिँ रुन परेको छैन। चित्त नबुझेको कुरा के अरे म चाहिँ भन्छु, बाहिरै भन्छु।
तपाईँ साहसी हिम्मतवाली हुनुहुँदो रहेछ कि, त्यो भएर पनि हिम्मतवाली फिल्म हेर्नुभयो होला है, रेखा थापाको फिल्महरू पनि हेर्नुभयो होला।
हेरेको
उसले कहिले पनि आँसुलाई शक्तिमा बदल्नुपर्छ भनेर कथा लेखिरहेको हुन्छ क्या। हरेक नारीले चाहिँ फाइटिङ गरिरहेको हुन्छ, जुन चाहिँ एउटा पुरुषसँग लडेर उसले चाहिँ विजय हासिल गरेको हुन्छ। त्यही विजय हासिल गर्ने लाइनमा हुनुहुन्छ हजुर पनि। सफलताको शुभकामना फेरि पनि यहाँलाई हजुरलाई। के छ अब अरू कुराहरू पनि अलिकति अन्तरङ्ग कुराहरू पनि गरौँ भन्ने कुराहरू थियो। तपाईँले विवाह त गर्नुभयो, लभ म्यारेज थियो कि एरेन्ज म्यारेज थियो? भने अब माघी विवाह थियो कि भागी विवाह थियो भन्ने कुराहरू अलिकति कुराकानी गरेँ।
लभ म्यारेज हो हाम्रो त बिहे।
खुसी हुनुहुन्छ अहिले श्रीमानसँग जो बस्नुभएको छ, दुईवटा छोरासँग परिवारसँग सुखमय जिन्दगी बिताउनु भएको छ।
एकदम खुसी छु।
अब अलिकति मैले श्रीमानकै कुराहरू लगेँ, अलिकति पारिवारिक कुराहरू लान्छु, किनभने राजनीतिक विषयमा धेरै कुराकानी गरिसकेका छौँ हामीले, फेरि त्यहीँमा आएर त त्यहीँ जोडिने नै हो होइन। कतिको सजिलो हुनुहुन्छ तपाईँको श्रीमान? जस्तो अघि तपाईँले भन्नुभयो लेडिज एउटा छोरी मान्छे भइसकेपछि, बुहारी भइसकेपछि सम्पूर्ण खाना पकाउनेहरू काम गर्नुपर्छ भने श्रीमानले तपाईँलाई खाना पकाएर खुवाउनु भएको छ कि भएको छैन?
खुवाउनुहुन्छ, जस्तो अब बिदा छ भने होइन, अब जस फुर्सद हुनुहुँदै बित्तिकै चाहिँ खाना पकाउनुहुन्छ।
एकदम सजिलो हुनुहुन्छ तपाईँलाई, एकदम सहयोगी हुनुहुन्छ,
एकदम सजिलो हुन्छ। अब स्कुल जानुपर्छ होइन, बिहानको पढाइ भयो भने स्कुल जानुहुन्छ सबै छोरीहरू बाबाहरू जानुहुन्छ। अनि अब मैले त खाना पकाउनै पर्छ, कोही हुँदैन घरमा। अब त्यो बेला त गाह्रै हुन्छ होइन, नत्र अरू फुर्सदको बेला त खाना पकाउनुहुन्छ।
खुसी हुनुहुन्छ, सजिलो रहेछ हजुरलाई, एकदम हुन्छ। कैयौँको श्रीमान, कैयौँ दिदीबहिनीको श्रीमानले चाहिँ खाना पनि पस्केर दिनुपर्ने, खाना सधैँभरि गर्नुपर्ने भन्ने कुराहरू रहेको छ। अब यहीसँग विषयसँग अलिक जोडेर तपाईँलाई भन्छु, हिन्दू नारीहरूको महान चाड हरितालिका तिज होइन, ठिक छ व्रत बस्नु मैले विरोध गरेँ होइन, हजुरहरूलाई क्वेसन मात्रै गरिदिएको, धेरैको क्वेसनहरू आउँछन्। त्यो त धार्मिक क्रान्ति, सांस्कृतिक क्रान्तिको पनि कुराकानी गरिरहेको हुँदाखेरि तपाईँ मान्नुहुन्छ कि हुँदैन श्रीमानको खुट्टा धोएर पानी खानु राम्रो हो या होइन?
होइन, हामीले यो तिजको व्रत मान्ने पनि होइन होइन, म त मान्दिनँ पनि, त्यही पनि अरूको रहरले अब रमाइलोका लागि चाहिँ होइन अब गइन्छ, तर श्रीमानकै खुट्टा धोएर पानी चाहिँ खाइँदैन।
खानु चाहिँ अरूले खाइराखेका छन् त्यसलाई कस्तो सही मान्नुहुन्छ कि अथवा बेठिक छ, गलत छ भन्नुहुन्छ?
अब मलाई चाहिँ त्यो खानै पर्छ भन्ने चाहिँ छैन क्या, यो चाहिँ म गलतै भन्छु।
यो संस्कारलाई चाहिँ बिस्तारै हटाउनुपर्छ। जसरी भोको बस्नुपर्छ, पानी धरी खानु हुँदैन भन्दा आजकल फलफुल खान थालेका छन्, पानी पिउन थालेका छन् होइन, यसलाई पनि परिवर्तन गर्नुपर्छ।
हो,
श्रीमानको गोडै धोएर खानु चाहिँ गलत हो भन्ने यहाँको भनाइ।
एकदम गलत हो।
यो परिवर्तन हुनुहुन्छ, तपाईँ राजनीतिक कर्मी पनि हुनुहुन्छ, भोलि गएर राजनीतिमा यो कुराहरू प्रश्नहरू उठाउनु होला, त्यो म भन्न चाहन्छु। अब हामी पारिवारिक कुराहरू पनि भयो, राजनीतिक विषयवस्तुमा भएको, अब राष्ट्रिय राजनीतिमा अलिकति मात्र तपाईँलाई कोट्याउँछ है त। राष्ट्रिय राजनीतिमा दुई तिहाईको बहुमत दिएको थियो नेकपा एमालेलाई, सरी नेकपा भनौँ न होइन, नेकपा एमाले र नेकपा माओवादी चाहिँ होइन, माओवादी केन्द्र एउटै हुँदाखेरि दुई तिहाई बहुमतको पनि दियो, पार्टी ठुलो पनि बन्यो, देश लगभग 3 वर्ष चलायो पनि, पछि फुट्यो। अहिले 5 दलको गठबन्धन सरकार बनेको छ, हजुरहरूको नेपाली काङ्ग्रेस शेरबहादुर देउवाजी बन्नुभएको छ। त्यो विषयवस्तुमा पनि म गइनँ, प्रश्न म यति मात्रै गरेँ, आगामी 6 महिनापछि अथवा 9 महिनापछि चुनाव हुँदैछ, चुनावमा नेपाली काङ्ग्रेस अब ठुलो पार्टी बन्छ भन्छ, तपाईँलाई कतिको विश्वास छ यो तपाईँको पार्टी अब राष्ट्रिय लेभलमा सबैभन्दा ठुलो पार्टी बन्न सक्छ?
अब नेपाली काङ्ग्रेस पार्टी भनेको त्यसै त ठुलो होइन, अब त झन् उनीहरूले त्यो एमाले कै पार्टीले नेपाली काङ्ग्रेसलाई ठुलो पार्टी बनाउँदैछ के।
आफै ठुलो पार्टी बन्नुभन्दा पनि उनीहरू चाहिँ ठुलो पार्टी बनाउँदैछ के, किनभने उनीहरू त अब फुट्यो होइन, उहाँहरूको चिन्ह पनि छुट्टा छुट्टै हुने हो। अब हाम्रो भनेको त एउटै चिन्ह हो।
जनताले रुख भन्ने बुझेको छ, जनताले घाम भन्ने बुझेको छ, जनताले हँसिया हथौडा भन्ने बुझेको छ।
बुझेको छ, हो,
तर विभिन्न पार्टी टुटफुट कम्युनिस्टहरू फुटेपछि उनीहरूलाई चिन्न गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि काङ्ग्रेसलाई चाहिँ ठुलो बनाउँछ, काङ्ग्रेस ठुलो पार्टी बन्छ भन्ने यहाँको विश्वास
एकदम विश्वास छ मलाई। हो,
हस् त, यहाँलाई धेरै धेरै शुभकामना पनि छ। हजुरको पार्टी सिङ्गो देशको सेवामा लागोस् र ठुलो पार्टी बन्ने यहाँको दृढ इच्छा पनि पुरा होस्, यहाँको विश्वास पनि छ। धेरै व्यस्तताको समय पनि तपाईँले केही समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको सफलता भर्खरै तपाईँ 1 नम्बर प्रदेश सभा खको उपसचिव सहसचिव जस्तो पदमा निर्वाचित हुनुभएको छ, त्यो पनि अत्याधिक मतले निर्वाचित हुनुभएको छ। यहाँको कुशल राजनीतिज्ञ र कुशल कार्यकाल र सक्षम होस् भन्दै यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहँदै आज भने म बिदा लिन चाहन्छु। के भन्नुहुन्छ हाम्रा दर्शकवृन्दहरूलाई र आदिम चौतारी.कमलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब आदिम चौतारी.कम होइन, अब यहाँ मेरो यहाँ घरसम्म आउनु भएको छ, मेरो पनि केही दुई तिन शब्द राख्नु पाउँदा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन।
हस् त आदरणीय दर्शक महानुभावहरू, हामीलाई समयले निटो पनि काटिसकेको छ। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो, विशेष व्यक्तित्व हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका जुझारु महिला नेत्री, भर्खरै नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन उदयपुर जिल्ला प्रदेश नम्बर 1 खको अत्याधिक मतले उपसचिव जस्तो पदमा निर्वाचित हुनुभएका व्यक्तित्व, रैथाने समुदायको प्रतिनिधित्व गर्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो अर्चना दनुवार। आज पनि हामी बिदा हुन चाहन्छौँ। अर्को चोटि फेरि पनि राजनीतिक, समसामयिक र सामुदायिक विषयवस्तुलाई लिएर हामी अगाडि आउने नै छौँ। तपाईँहरू समक्ष अहिले पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।